मुख्यमन्त्री गोले साहब चाहिँ सिक्किमको मात्रै नभएर सारा विश्वको गरिबको एउटा भगवान हुनुहुन्छ, दयालु भगवान हुनुभएकोले गर्दाखेरि यो मेसेज उहाँले पायो भने उहाँले हाम्रो कल्याण गरिदिनुहुन्छ भनेर।
हाम्रो भाइहरूले, मानिसहरूले चाहिँ बाँस लिएर आइपुगिसकेछ। हेर्नुहोस्, बुढो मान्छे पनि हुनुहुन्छ बिचरा है। यसरी नै अब यहाँनिर गाउँमा चाहिँ दुःख परेपछि चाहिँ टोटल गाउँले लागि परिरहेको छ। यहाँ चाहिँ गाउँको घर जाने बाटो चाहिँ एकदम दुःख छ। माननीय मन्त्री श्रीमान एमबी दाहाल साहब, रोड एन्ड ब्रिज डिपार्टमेन्टका है, तपाईँलाई पनि रिक्वेस्ट गर्नुहुँदैछ कि उहाँहरूले चाहिँ कि एकखेप यो जग्गा चाहिँ भिजिट गरिदियो जस भनेर। यो त बलियो रहेछ हौ, भालु बाँस हो कि है? यो त पोहोर परार ल्याउनु भएको होला हो? 2 साल है। यो पुल चाहिँ हर साल बनाउनु पर्छ? हर साल है। दुःख छ नि मान्छेलाई। यसरी नै गाउँले एकता नै बल हो है। गाउँलेको बल एकता नै हो। त्यही कारण यसरी बाँसहरू खोलाबाट निकालेर चाहिँ यहाँनिर चाहिँ के गर्नुहुँदैछ भन्दाखेरि चाहिँ उनीहरू घर जाने बाटो बनाउनु हुँदैछ। अब यो बर्खा लाग्यो, बर्खा लाग्नुको कारण चाहिँ अब बर्खा लागेपछि चाहिँ अब अहिले चाहिँ यहाँबाट सुलुल्लो मान्छे हिँड्नु सक्छ, तर बर्खामा चाहिँ यो सुदन खोला चाहिँ ठुलो हुन्छ। त्यही कारणले अब धेरैवटा गाउँ छ, घर छ, सबै गाउँले आउनु भएको छ, अरू बाँस काट्नु जानुभएको छ। आज हेर्नुहोस् होला तपाईँहरूले यो भिडियो, फुल भिडियो। यसरी नै अब यहाँनिर यो पुलको कार्यक्रम है, एक साइड अब पुरानै बाँसहरूले बनाइसक्यो भने चाहिँ अर्को साइड चाहिँ अब नयाँ बाँसहरूले हाम्रो जवान भाइहरू अनि गाउँको बुढो पाखाहरू है, जसलाई चाहिँ अनुभव छ, यो चाहिँ फड्के बनाउने अनुभव छ, उहाँहरूले बाँसहरू कस्तो साइजको काट्नुपर्छ भनेर काट्नुहुँदैछ। अनि यहाँनिर हाम्रो मङ्गलसिंह गुरुङ बाजेले चाहिँ अब यहाँनिर अब है तारहरू आफै 1100 रुपियाँको तारहरू किनेर लिएर आएर चाहिँ आफ्नो गाउँलेप्रति अनि आफ्नो घर जाने बाटोमा चाहिँ है एउटा फड्के बनाउनु हुँदैछ होइन। अब यहाँनिर एकदम अब यो पुल चाहिँ कतिको कम्प्लिट हुन्छ एकदम लास्टसम्म हेर्नुहोस् है तपाईँहरूले चाहिँ। अब चाहिँ अहिले चाहिँ हामीले सुरुवात गरेको छौँ। जोड लगाके हैसा। ए, क्यामेरा, क्यामेरा! ए, झन्डै फुटायो। बाजे, यता दिनुहोस् त त्यो क्यामेरा। अब्बे, झन्डै सुई। ए, लो, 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 लो। अब यो चाहिँ हाम्रो एउटा तक्ती बनिँदैछ पुलको। लड्छ साथीभाइ हो, लो। यसरी नै अब यो पुल बनिँदैछ, यहाँ गाउँ जाने पुल है। हर साल बनाउनु पर्दो रहेछ यो पुल चाहिँ है। माननीय मन्त्री श्रीमान हाम्रो पूरन गुरुङ साहबले एउटा यहाँनिर झोलुङ्गे पुल दिनुहोस् होला पब्लिकलाई, इन्टायर रिगुलाई एकदम काम लाग्ने जग्गा चिज हो यो। अनि साथै अब यो सुदन खोलाको लागि चाहिँ पर्मानेन्ट एउटा कल्भर्ट भए पनि, एउटा पुल भए पनि दियो भने चाहिँ अति राम्रो हुन्थ्यो भन्ने गाउँलेको विचार छ। गाउँलेकै मुखबाट सुनौँला अहिले है। अनि यहाँ पुलको लागि चाहिँ अब फटाफट केटाहरूले चाहिँ है भालु बाँस काटेर लिएर आइपुगेको छ जवान भाइहरूले, यहाँ गाउँकै भाइहरूले। यहाँ हेर्नुहोस् चटक्कै भालु बाँस। अब यो किन भन्दाखेरि, यो भालु बाँस चाहिँ किन लिएको भन्दाखेरि चाहिँ तपाईँको यहाँदेखि चाहिँ लिएर चाहिँ ऊ परसम्म पुऱ्याउनुपर्छ बल्ले बल्लेको लागि। त्यही कारणले हेर्नुहोस् भालु बाँस लिएर आएको छ। यो चाहिँ भालु बाँस भनिन्छ। यो चाहिँ के को लागि हो भन्दाखेरि चाहिँ यो चाहिँ पुलको हो, एकदम मुनिको लागि। आमामा, गरौँ छ। ल त साथीभाइ हो। यही प्रकारले अर्को पनि भालु बाँस ल्याइपुऱ्याएको छ यहाँनिर। यहाँनिर हेर्नुहोस्, कमसेकम 60 प्लस दाजुहरू अनि यङस्टर भाइहरूले चाहिँ यहाँनिर आफ्नो गाउँको लागि खटी मेर्नु हुँदैछ। किन भन्दाखेरि यो पुल, यसरी पुल बनाउने हो चटक्कै। अनि तपाईँहरूको माझमा आज लिएर आएको छु यहाँनिर है। यो भिडियो चाहिँ सम्माननीय महोदय मुख्यमन्त्री साहबसम्म पुर्याइदिनुहोस् होला। किन भन्दाखेरि हाम्रो सम्माननीय मुख्यमन्त्री साहब चाहिँ गोल्डन हार्ट एउटा है, गरिबको लिभिङ गड भन्ने म हमेसा गर्छु है। उहाँसम्म पुग्यो भने चाहिँ यहाँनिर एउटा यो अवश्य पुल बनिनेवाला छ।
त्यही रिक्वेस्ट गर्न चाहन्छौँ। हेर्नुहोस् त, ए जवान बलियो छ, हाम्रो जवानहरू बलियो छ। ल, अब यसरी नै यहाँ हेर्नुहोस्, आफ्नो गाउँ घर जाने बाटो। किन भन्दाखेरि यो पुल बनाउनु चाहिँ किन आवश्यक छ भन्दाखेरि चाहिँ धेरै स्टुडेन्टहरू हिँड्छ, अनि धेरै बुढापाकाहरू छ यो गाउँमा, बुढी आमाहरू छ, बुढा बाउहरू छ। त्यही कारणले यो बाटो बनाउनु एकदमै नै, यो पुल बनाउनु एकदम जरुरी छ। त्यही कारणले सम्पूर्ण दर्शकवृन्दहरूलाई म भन्न चाहन्छु, यो चाहिँ हामीले अब अर्को पालि हर साल बनाउनु पर्दो रहेछ उहाँहरूले। अर्को पालि चाहिँ एकदम नयाँ ब्रिज, एकदम स्टिल ब्रिज हामीले देख्नु पाओस्। ल, गते गति, ल ल ल ल ल, बिस्तारै बिस्तारै बिस्तारै, लड्छ है यो त। आम्मा हो, यो त सानो छैन त हौ। ल है, अगाडिको चाहिँ आर्मी हो, आर्मी चाहिँ डरलाग्दो बलियो हुँदो रहेछ। यहाँ हेर्नु है, यहाँ आर्मी। बिस्तारै बिस्तारै, आर्मी चाहिँ डरलाग्दो। ल ल, अघिको जस्तो एउटा ट्रेनिङ हानिदिउ त त्यहाँबाट हिँडेर। ल ल है, आमामामा, लड्यो, ल है, ल है, ल है, गाउँकोहरू चाहिँ यस्तो हुन्छ यहाँ, इन्डियन आर्मी। ल, यहाँ बनिँदैछ अब फटाफट यहाँनिर। अब यहाँनिर ल, सलाम छ है। ल, आफ्नो आफ्नो गाउँको जाने पुल चाहिँ बनाउनु हुँदैछ। यो पुल यो अलमोस्ट रेडी भइसकेको छ। यहाँतिर त भइसक्यो यसरी यी चटक्कै। अब उता पनि यहाँनिर हाम्रो भाइहरूले, यङस्टर भाइहरूले एकदम फटाफट काम गर्नुहुँदैछ। यहाँ घर जाने भाइको नाम चाहिँ के हो? सञ्जय गुरुङ है। केही भन्नु छ सरकारलाई?
सरकारलाई त अब हाम्रो यो बाटोलाई अलिकति नजरअन्दाज गरिदिनुहोस्। हाम्रो तर्फबाट अब हाम्रो यस्तो गाउँ छ, यता गाउँ घर छ, बाटो हमेसा सालौँ नै यस्तै दुःख गर्नुपर्छ हामीले।
यो सालै पछि बनाउनु पर्छ है।
बनाउनुपर्छ। अलिकति सरकारले यसमा हेरिदिनुहोस्।
पुल चाहिँ बनाइदियोस् है। कलभर्ट भए पनि हुन्छ। ओके। ल त साथीभाइ हो, अघि बिहान कस्तो थियो, अहिले कस्तो हेर्नुहोस्। यहाँनिर ऊ पेम्पा हिँडे। अब यहाँनिर यी निकै बलियो नै भयो अब यो। ल त दाजु, घर चाहिँ कता पर्यो? नौत्रीको बत्तिसे डाँडा, यही बाटो हिँड्नुहुन्छ? ओके। अच्छा, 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 अच्छा। भनेपछि अब यो चाहिँ अब एउटा कलभर्ट भए पनि बनाउनु पर्यो यहाँ है।
हामीलाई दिनुभयो भने चाहिँ एकदमै यो चाहिँ ठुलो, यो कुराहरू चाहिँ तपाईँहरूले सरकारसम्म पुर्याइदिनु भयो भने चाहिँ।
अच्छा, ओके। यो बल्ली चाहिँ अलिक ठुल्ठुलो लगाएको भए हुन्थेन यो?
एक वर्षको लागि।
एक वर्षको लागि मात्रै?
एक वर्ष बादमा बनाउनै पर्छ।
बनाउनु भयो। ल, अब यो चाहिँ आजको पुल बन्यो, यहाँको पुल। अब मेरो पनि लाग्ने टाइम भयो। ल त साथीभाइ, ल, अब यहाँनिर सुदन खोलाको चाहिँ ब्रिज बनिसक्यो यहाँनिर। अब ब्रिज बनेर अब यहाँ सिनियरले सबलाई आइडिया दिनुहुँदैछ कि यस्तो गर, उस्तो गर भनेर हो। अब यहाँनिर कमान्डोहरू सबले यहाँनिर बानिसक्यो। अब यसको बारेमा यहाँनिर एक दुई वचन बोल्नेवाला छ, माननीय मन्त्रीसम्म पुऱ्याइदिनुहोस् भनेर है। यहाँनिर हाम्रो बुढो मान्छेले बोल्नुहुने छ। बत्तिसे डाँडाको रेसिडेन्सी हुनुहुन्छ उहाँ चाहिँ, PM Gurung uncle, नमस्कार।
नमस्कार। सम्माननीय मुख्यमन्त्रीलाई मेरो नमस्कार। अनि मेरो बिन्ती तपाईँलाई चढाउँदछु र मेरो यसरी गाउँ जाने मेरो फर्कीको लागि बहुत यो समस्या छ।
अच्छा।
यो समस्यालाई चाहिँ हाम्रो सरकारबाट चाहिँ हामीलाई एकदमै धेरै नै हेरिपाउँ। यसको कसरी हुन्छ, हामीलाई एकदमै समस्या छ। यसलाई चाहिँ हामीलाई
पुल गरिपाउँ।
अच्छा, यो चाहिँ फड्के चाहिँ तपाईँहरूले सालै पछि बनाउनुहुन्छ?
सालै नै पछि हाम्रो यो दुःख छ हामीलाई।
अब भनेपछि अब यहाँनिर एउटा पर्मानेन्ट पुलको जो खाँचो छ तपाईँहरूलाई?
पुलको एकदमै हाम्रो समस्या छ। र हामीलाई एकदमै यो हुनुपर्छ हाम्रो। र हाम्रो यहाँ जनतालाई, हाम्रो पब्लिकलाई एकदमै साह्रो
छ। कति गाउँ जोडिन्छ यहाँ? जोडिन्छ?
चारवटा गाउँ जोडिन्छ।
कुन चाहिँ कुन चाहिँ गाउँ?
दोक्चिन, गैरीगाउँ, बत्तिसे, अनि उता रौल डाँडा।
रौल डाँडा है। ओके, धन्यवाद छ तपाईँलाई है। अब फेरि मेरो साथमा हुनुहुन्छ यहाँनिर है, बत्तिसेबाटै है, मङ्गल सिंह गुरुङ बाजे हुनुहुन्छ। बाजेलाई नमस्कार।
नमस्ते।
बाजेको के गुनासो थियो है सरकारप्रति? भन्नुहुँदै थियो कि अब मानिस, 1, 2, 3।
नमस्ते, म नर्थ रिभु बत्तिसे डाँडा बस्ने मङ्गल सिंह गुरुङ हो।
हजुर, हजुर।
हाम्रो नर्थ रिभु बत्तिसे डाँडा जाने जुन चाहिँ यो हाम्रो रोडमा चाहिँ पुल नभएकोले गर्दाखेरि यो खोलामा हामी सालियानै मान्छे तर्नुको लागि पनि यो टाँगो थाप्ने चलन छ।
अच्छा।
र अनि हामीले धेरै सालदेखिको यो रोडमा हामीले कार्पेटिङ र यो पुल मागेको। एरिया सुशासन क्षेत्रको मन्त्री साहेब अथवा मुख्यमन्त्री प्रेमसिंह गोले साहेबले हाम्रो यो भिडियो देखेर चाहिँ हाम्रो गरिबको कल्याण होस् र यो रोडबाट गएको उसमा जाँदा चाहिँ बत्तिसे एरियामा 17-18 घर छ, यसमा चाहिँ हामीलाई कल्याण होस् भनेर यो बिन्ती चढाउँदछु। अरू बादमा हामी फेरि अहिले म बोल्नेछु। हाम्रो मुख्यमन्त्री गोले साहब चाहिँ सिक्किमको मात्रै नभएर सारा विश्वको गरिबको एउटा भगवान हुनुहुन्छ, दयालु भगवान हुनुभएकोले गर्दाखेरि यो मेसेज उहाँले पायो भने उहाँले हाम्रो कल्याण गरिदिनुहुन्छ भनेर हामी पुरा विश्वास छ भनेर यति मै राख्दछु।
धन्यवाद है। यसरी नै यति राम्रो सुझाव दिनुभयो। सम्माननीय मुख्यमन्त्री एउटा गरिबको मसिहा भनेर म पहिलादेखि भन्ने गर्नेछु है। अब यहाँनिर यो चाँडोभन्दा चाँडो यो पुल बन्यो भने चाहिँ अति राम्रो हुन्थ्यो गाउँमा है। धेरै नानीहरू हिँड्छ यो बाटो, अनि धेरै अब रोगी अवस्थाको बिमारीहरू हिँड्छ है। एउटा यहाँनिर कलपटको खाँचो छ है गाउँलेहरूको सबैको निम्ति होइन। यो मेसेज चाहिँ सम्माननीय मुख्यमन्त्रीसम्म पुर्याइदिनुहोस् होला, म अनुरोध गर्न चाहन्छु सबैजनालाई। यो चाहिँ फाइनल हो, अब बनिसकेको। अब यहाँनिर चाहिँ अब गुरुङहरूले सेरगेम हुन्छ। सेरगेमको मतलब चाहिँ अलिकति यहाँनिर पूजाहरू हुन्छ है, एक वर्ष दुःख नदेओस् भनेर पूजा गर्नु हुँदो रहेछ है तितेपातीले। ल, अब फाइनल सक्यो, अब एकदम टोटल फिनिस। थाम्दो रहेछ है, एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना थामिरहेछ है थाम्नु चाहिँ। अब भयो पुल। फाइनली अब सुदन खोलाको ब्रिज बन्यो, सक्यो। ल है,